लगातार रूपमा परेको भारी वर्षाका कारण, उत्तर सिक्किममा परेको भारी वर्षाका कारण टिस्टा नदीको बहाव अहिले घडी बढेको छ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ एसके लाइभमा। यतिखेर हामी टिस्टामा छौँ, जुन टिस्टाको पुल मुनि हामी यतिखेर रहेको छौँ भने त्यहाँबाट तपाईहरुलाई हामी यो टिस्टा नदीको बहावको यो भिडियो देखाइरहेका छौँ, जुन प्रत्यक्ष प्रसारण गरेर तपाईहरु समक्ष हामीले पुर्याइरहेका छौँ। तपाईहरुलाई जानकारी गराउँ कि विगत दिनहरूमा भन्दा अहिले घडी टिस्टाको एकदमै उग्र रूप देखा परिसकेको छ। यतिखेर उत्तर सिक्किममा लगातार रूपमा भारी वर्षाका कारण उत्तर सिक्किमको विभिन्न स्थानहरूमा पहिरो जानका साथै विभिन्न परियोजनाहरू, विद्युत परियोजनाहरूका केही कार्यहरू पनि टिस्टा नदीले बगाएर लगिसकेको छ। यतिखेर उत्तर सिक्किममा जस्तै विद्युत परियोजनासँगै साङकालाङ ब्रिज पनि भत्किएको हामीलाई समाचार प्राप्त भइसकेको छ भने अहिले घडी तपाईहरुले देखिरहनु भएको छ। यतिखेर टिस्टा नदीबाट हामी तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ टिस्टाबाट, र अहिले घडी टिस्टाको यो पानीको बहाव जुन तपाईहरुले देखिरहनु भएको छ, यतिखेर टिस्टामा तीव्र रूपमा पानीको बहाव नदीले लगातार रूपमा परेको पानीले नदी एकदमै उग्र रूपमा बगिरहेको हामी तपाईलाई जनाउँदछौँ। यहाँ स्थानीयले बताए अनुसार हिजो लगभग पुलको आधा भागसम्म पानी आइपुगेको हामीलाई स्थानीयले बताइरहेका थिए र अहिले घडी पनि केही साम्य भएको छ, तरै पनि सदाभन्दा टिस्टा नदीको तपाईले देखिरहनु भएको छ होला बहाव एकदमै बढिसकेको स्थिति छ। यतिखेर हामी तपाईलाई टिस्टाको पुलबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, जहाँ तपाईले देख्न सक्नुहुनेछ जुन 4 अक्टोबर 2023 को दिन जुन बाढ आएको थियो, बाढपछि भने क्षतिग्रस्त बनेको स्थान यो हो, जहाँ तपाईले देखिरहनु भएको छ। अहिले घडी भने यहाँ रोडमा पानी त यद्यपि टिस्टा नदी बढे तापनि रोडमा पानी भने आइपुगेको छैन। यहाँ वालहरू पनि एकदमै लगाइसकेको छ, तरै पनि हालमा बर्खा आउन अझै बाँकी रहेको छ। तरै पनि यस्तो अवस्थामा बर्खा आउन बाँकी रहँदा पनि यति छिटो नै टिस्टा नदीले उग्र रूप लिएको छ कि मेन बर्खामा टिस्टाको यो सडकमा साथै टिस्टाको यो किनारमा भएका घरहरूलाई झन क्षतिग्रस्त बनाउने स्थिति अहिले घडी देखा परिसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ किनारैमा घरहरू रहेको छ, जहाँ उहाँहरूलाई पनि एकदमै डर र भयको त्रास सृजना अहिले घडी त्रास सृजना भइरहेको छ। यतिखेर तपाईहरुलाई हामी यो रोड जुन देखाउँदैछौँ, विगत वर्षमा बर्खाको समयमा यो रोडमा एकदमै पानी नदी नै बनेको थियो यो रोड भने अहिले घडी रोडमा पानी आइ नपुगे तापनि टिस्टाले भने आफ्नो उग्र रूप फेरि सुरु गरिसकेको छ। उत्तर सिक्किममा लगातार रूपमा परेको भारी वर्षाका कारण अहिले घडी भने टिस्टाको यो तपाईले देखिरहनु भएको छ एकदमै बहाव बढेको स्थिति छ। हामी तपाईलाई टिस्टाको यो पुलबाट प्रत्यक्ष टिस्टा पुल छेउबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, तपाईलाई जानकारी गराउँदछौँ। र केही स्थानहरूमा पहिरोहरू जाने, उत्तर सिक्किमको केही स्थानहरूमा पहिरोहरू जाने स्थिति देखा परेको छ। जति पनि दर्शकवृन्दहरूले राष्ट्रिय राजमार्ग 10 भएर सफर गरिरहनु भएको छ, यात्रीले चालकहरूले यात्रा गरिरहनु भएको छ, उहाँहरू एकदमै सुरक्षालाई कायम राखेर सुरक्षित भएर यात्रा गरिदिने हामी सूचित गर्न चाहन्छौँ यस हाम्रो च्यानल मार्फत। किनभने टिस्टाको जुन बहावको स्थिति छ, राष्ट्रिय राजमार्ग 10 पनि कतै न कतै खतरामा आउन सक्ने सङ्केतहरू हामीले देखिरहेका छौँ। यसै कारणले गर्दाखेरि एकदमै वाहनहरू पनि एकदमै जोगाएर चलाइदिने, यात्रीहरूलाई सतर्कता साथै चालकहरू पनि सतर्क भएर यात्रा गरिदिने हामी निवेदन गर्दछौँ। अहिले घडी तपाईँले देखिरहनु भएको छ यो बहाव एकदमै तीव्र गतिमा टिस्टाले बहाव सुरु गरिसकेको छ। यो तपाईले देखिरहनु भएको छ टिस्टाको आधा भागसम्म पनि पानी, पुलको आधा भागसम्म पानी आएको हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ तपाईले देखिरहनु भएको छ बिहानैको मात्रको यो दृश्य, यहाँ यो भागसम्म पानी आएको थियो भने स्थानीयहरू बताएअनुसार हिजो अझै माथिसम्म पानी आएको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले घडी भने यो जुन टिस्टामा जुन नदी सरह बनेको जुन रोड छ, यो रोड विगत वर्षमा नदी सरह बनेको थियो भने यस वर्ष अहिले घडी भने यो रोडमा केही पानी जम्मिएको छैन। तरै पनि टिस्टाको जुन बहाव छ, मूल बर्खा आउन केही बाँकी रहेको छ समय, र मूल बर्खामा भने यसमा पानी नपस्ला, यो रोडमा पानी नपस्ला भन्ने कुनै सन्देह छैन, किनभने टिस्टाको जुन बहाव छ त्यो बहावले यो रोडमा पानी आउन सक्ने सङ्केतहरू पनि देखिँदैछ र यो रोड रोड नभएर नदी बन्न सक्ने स्थिति पनि यहाँ देखा परिरहेको छ। तरै पनि यहाँ वाल लगाएर यो पानीलाई छेक्ने कार्य गरिसकेका छन्। त बाँध लगाएर, यहाँ बाँध लगाएर एकदमै पानीलाई छेक्ने कार्य गरिसकेका छन्। तरै पनि पानीको बहाव तपाईँले देखिरहनु भएको छ, बढ्न थालेको छ। अब मूल बर्खामा भने टिस्टाको के स्थिति रहला, यो सबैको अहिले घडी भने शोचनीय विषय बनेको छ। यति बेला टिस्टावासीहरू त्रसित छन्, उहाँहरू भयभीत छन् कि उहाँहरूलाई डर छ फेरि के टिस्टा नदीले पहिलाको रूप धारण गर्ने हुन् भन्ने उहाँहरूमा डर सृजना भइरहेको छ। किनभने मेन बर्खा नआइकन टिस्टा नदीले फेरि यसरी उग्र रूप लिनु यहाँ तपाईँले देखिरहनु भएको छ। बहावमा एकदमै यसरी तीव्र गतिमा बहाव, टिस्टा नदीको बहाव भइरहेको छ। तपाईँलाई यो पनि जानकारी गराइदिउँ, उत्तर सिक्किममा लगातार रूपमा परेको वर्षाका कारण उत्तर सिक्किमको विभिन्न क्षेत्रहरूमा पहिरो जान साथै साङकालाङ ब्रिज पनि ध्वस्त बनाइदिएको छ। साथै तपाईँलाई अर्को जानकारी गराउनु पर्दाखेरि विद्युत परियोजनाहरू जुन थियो त्यो परियोजनाहरूमा नि कतिपयमा टिस्टा नदीले यो क्षतिग्रस्त बनाएकै स्थिति छ। अहिले घडी तपाईँले देखिरहनु भएको छ यहाँ टिस्टा नदीको यो बहाव जुन विगत दिनहरूमा भन्दा एकदमै अहिले बढी भने बढेर आएको स्थिति छ। यसमा तपाईँहरू जो पनि राष्ट्रिय राजमार्ग 10 भएर तपाईँहरू यात्रा गरिरहनु भएको छ, चालकहरू साथै यात्रीहरू, उहाँहरूले सतर्कता अपनाइदिन हामी आह्वान गर्न चाहन्छौँ यस भिडियो मार्फत। किनभने टिस्टा नदीको यो बहाव जुन भइरहेको छ कति बेला राष्ट्रिय राजमार्ग 10मा प्रभाव पार्छ त्यो भन्न सकिँदैन। त्यसैले अघिबाटै यात्रीहरूले एकदमै सतर्कता अपनाई, चालकहरूले सतर्कता अपनाई यात्रा गरिदिन हुन हामी आह्वान गर्दछौँ। अहिले भने यो रिपोर्ट टिस्टा ब्रिज मुनिबाट हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज 1 जुनको दिन हामी 1 जुनको दिन 1 जुन 2025 को दिन हामी यसरी टिस्टामा आएर तपाईँलाई यो अपडेट दिइरहेका छौँ। यस्तै विभिन्न विषयहरू, यस्तै विभिन्न खबरहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।